नमस्कार किसान मित्रहरू, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। आजको विषयवस्तु चाहिँ छ यस्तो, यो खोरभित्र चाहिँ पुतलीहरू पस्छ, एकदम कुनै कुनै चाहिँ एकदम हानिकारक चाहिँ आँखामै हानिदिने, त्यो झुसले चाहिँ आँखै जाने समस्या पनि हुन्छ। त्यसको समाधानको लागि चाहिँ हामीले चाहिँ बाहिर यस्ता जालीमा चाहिँ अहिले चाहिँ सानो चल्ला छन् र पाल लगाइएको छ, उताबाट साइडबाट खोलिएको छ भने डाइरेक्ट नखोलिदिने। डाइरेक्ट खोलिदिँदाखेरि पुतलीहरू विभिन्न थरी आइन्छ यो ब्लबरमा, रातो ब्लबरमा चाहिँ विभिन्न थरी पुतलीहरू आइन्छ। कुनै कुनै चाहिँ एकदम हानिकारक पनि हुन्छन् पुतलीहरू। त्यो पुतली चाहिँ यी चल्लाहरूको आँखै पनि जाने गर्छ, आँखै नदेख्ने पनि हुन्छन् यिनीहरूले चाहिँ। त्यो समस्या समाधानको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ उयो भेन्टिलेसन राख्ने ठाउँमा चाहिँ झुलहरू अथवा झुल प्रयोग गरिदिने भने चाहिँ त्यहाँबाट चाहिँ पुतली चाहिँ छिर्न नसक्ने गरेर झुल राखिदिनुपर्छ। त्यसो गरेपछि नि केही मात्रामा चाहिँ समाधान गर्न सकिन्छ। अनि त्यसो गरेपछि चाहिँ कम कम मात्रामा चाहिँ पुतली पस्छ, त्यस्तो हानिकारक चाहिँ अलिक ठुल्ठुलो पुतली चाहिँ पस्न सक्दैन। तपाईँहरूले चाहिँ धेरै पुरै खोलिदिनु भएन, ठ्याक्क मिलाएर चाहिँ साइडबाट एकदम बाहिर चाहिँ उज्यालो नदेखिने गरेर खोलिदिनु पऱ्यो, त्यहाँ चाहिँ नआउन्। तिनीलाई चाहिँ बाहिरबाट एकदम सही उपाय लागेको मलाई चाहिँ यहाँ चाहिँ आउँदैन त्यस्तो पुतली। त्यो आउने ठाउँमा चाहिँ झुल लगाइदिनु होला, भेन्टिलेसन राख्ने जतिमा ठ्याक्क झुल लगाइदिनु होला। झुल लगाइदिएपछि चाहिँ त्यो चाहिँ छिर्न सक्दैन, भित्र छिर्न सक्दैन। त्यहाँबाट चाहिँ समस्या चाहिँ समाधान हुन जान्छ। त्यसो गरेपछि।